साउन 1 गतेदेखि कार्यान्वयनमा आएको चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुस्त छ। कर्मचारीको तलब भत्ता, दैनिक प्रशासन चलाउने र नियमित दायित्व बाहेकका अन्य क्षेत्रमा काम ठप्प जस्तै छ। 6 महिना बित्दा समेत सरकारले विकास बजेट 12.5% पनि खर्च गर्न सकेको छैन। यस वर्ष विकास खर्च 50 अर्ब हाराहारी छ। गत वर्ष 16% खर्च भएको थियो। स्थायी सरकार मानिने कर्मचारी तन्त्र भने जेनजी आन्दोलनपछि नियमित काम हुन नसकेको भन्दै पन्छिएको छ।
कतिपय बजेटहरू रोक्का भए, रोक्का भएकोलाई चाहिँ अब के गर्ने भन्ने कुरा अलि अन्यल भयो। अन्यलको कारणले गर्दा पनि केही समय चाहिँ खर्च हुन नसक्ने स्थिति आयो, हैन। अब चाहिँ अब वास्तवमा अरू पहिलो वर्षहरूमा नि पहिलो त्रैमासिकमा त्यो नहुने, दोस्रो तेस्रो त्रैमासिकमा चाहिँ गति लिने गरेको छ। अहिले चाहिँ एकदम गति लिएको छ। यसले चाहिँ हामीले कभर अप हुन्छ।
सरकारी खर्च नहुँदा निर्माणमा आश्रित सिमेन्ट, डन्डी, ढुङ्गागिटी जस्ता उद्योगहरू 40% क्षमतामा पनि चलेका छैनन्। नेपाल जस्ता देशमा यस्ता उद्योगका लागि सरकारले बिजनेस दिनुपर्ने हुन्छ, तर विकास आयोजनाका अवरोधहरू फुक्न सकेका छैनन्।
प्रत्येक आयोजनाका आफ्ना आफ्नै समस्याहरू छन्। केही मेटेरियलहरू नपाउने, केही अन्तर सरकारी समन्वयको अभावले पनि प्रोजेक्टहरू टाइममा सम्पन्न हुन नसक्ने, केही हकमा हाम्रा निजी क्षेत्र जुन निर्माण कम्पनीहरूको ढिलासुस्ती लगायतका कारणले यी प्रोजेक्टहरूमा समयमै खर्च र प्रोजेक्ट निर्माणको अगाडि बढ्न नसकेको हो।
प्राथमिकता प्राप्त बहुवर्षीय र राष्ट्रिय गौरवका आयोजना लथालिङ्ग रहँदा पनि विकासका कामले गति लिन नसकेको हो।
अर्को कुरा हामीसँग भएको जनशक्ति जुन चाहिँ समग्र चाहिँ लगाइएका चाहिँ तपाईँको ठेक्का आयोजनाहरूको चाहिँ मोनिटरिङ गर्न, त्यसलाई चाहिँ के अरे गर्न पुग्ने जनशक्ति छ कि छैन त्यो पनि हेर्नुपर्ने अवस्था छ कि।
विकास निर्माणमा देखिएका समस्या फुकाउनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 27 असार यता बस्न सकेको छैन। भौतिक पूर्वाधार क्षेत्रमा मात्र होइन, रोजगारी सिर्जना गर्ने अन्य कार्यक्रम पनि त्यस्तै भद्रगोल छ। सरकारले निजी क्षेत्रको विश्वास जित्न सकेको छैन। बजार सुक्खा रहे पनि बैंकिङ प्रणालीमा 12 खर्ब रुपियाँ थुप्रिएको छ। बजारमा कर्जाको माग नबढेपछि बैंकमा रकम थुप्रिएको हो। कर्जाको माग नभएपछि माघ महिनाका लागि बैंकले ब्याज घटाएका छन्, तर लगानीकर्ताले नयाँ परियोजना विस्तारमा चासो देखाएका छैनन्।
हामी प्रोडक्सनकर्ता हौँ। हामीले प्रोडक्सन गरेर बजारमा गएको सामान तुरन्त तुरन्त बिक्री भइरहेको छैन। प्रोडक्सन गरेर पनि फाइदा छैन। अहिलेको परिवेशमा के छ भने क्रय शक्ति कमजोर छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा कुल गार्हस्थ्य उत्पादन 3.1%ले बढ्ने आकलन गरेको छ। कुल गार्हस्थ्य उत्पादन बढाउनका लागि विद्युत ग्यासको प्रयोग जस्ता सूचक बढे पनि प्रत्यक्ष रोजगारी सिर्जना हुने उद्योग क्षेत्रको वृद्धिदर 2.8बाट 1.5मा खुम्चिएको छ। घर जग्गा व्यवसायको 2.7बाट 1.8मा झरेको छ। अर्थतन्त्रका बाह्य सूचक राम्रा भए पनि आन्तरिक सूचक भने सोचे जस्तो हुन सकेको छैन।
र अर्को कुरो, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा अघिल्लो वर्षभन्दा पनि न्यून छ, 6%को हाराहारी निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको अवस्था छ। त्यसमा पनि ब्याङ्कहरूको कुल कर्जाको वृद्धि दर 4% मात्र छ र सरकारले परिचालन गर्ने राजस्वको वृद्धि दर पनि अघिल्लो वर्षभन्दा अत्यन्त न्यून, 1-2 प्रतिशतको हाराहारी सरकारको राजस्व वृद्धि समेतका यी सूचकहरूलाई आधार मान्ने हो भने अझै अपेक्षित सुधार आउन सकिराखेको छैन र अधिक तरलता र अधिक यो लगानीयोग्य साधन देश विकास, पुँजी निर्माण र रोजगारीको लागि प्रयोग हुने वातावरण बनेको छैन जस्तो देखिन्छ।
अघोषित मन्दीमा रहेको अर्थतन्त्र उकास्न निजी क्षेत्रको विश्वास जित्ने र नीतिगत हस्तक्षेप गर्न सरकारले सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।